युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री पदबाट राजीनामा दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिने भएपछि मन्त्री गुप्ताले पदबाट राजीनामा दिएका हुन्। उम्मेदवारी दिने सिलसिलामा म अहिले सिराहा पुगेको छु। इमेल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजीनामा पठाएको छु, उनले भने। आफ्नो राजीनामाबारे टेलिफोन मार्फत प्रधानमन्त्रीलाई जानकारी गराइसकेको छु। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा उनले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका थिए। वर्तमान सरकारमा उनी जेनजी पुस्ताको प्रतिनिधित्व गरिरहेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टी विजयी भएर सरकारको नेतृत्व गर्दा एक रुपैयाँ भ्रष्टाचार नगरी थिलथिलो देशलाई नमुना बनाउने सङ्कल्प गरेका छन्। आफ्ना पाखुराको दम्भ देखाएर देशलाई बनाउनेछौँ। विदेशी प्रभुले जे भन्छ त्यो मानेर देश बन्दैन, हामी आफै देश बनाउँछौँ। उनले मान्छेलाई कामसँग जोड्नेछौँ, देश अर्थतन्त्रलाई उकास्नेछौँ, अध्यक्ष साम्पाङले सोमबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्। शिक्षामा परिवर्तन ल्याउनेछौँ, जनतामुखी कानुन बनाउनेछौँ। उनले देशमा सीमा संरक्षित गर्ने र देशलाई कसरी सार्वभौमिकता बनाउने भनेर सदैव समर्पित भएर लाग्ने बताए। म जे गर्दिनँ त्यो बोल्दिनँ, उनले भने। मैले बोलेको कुरा पुरा गरेरै छोड्छु। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भोलि मङ्गलबार राजीनामा दिने भएकी छन्। उनले पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएकी हुन्। दुई कार्यकाल मेयर पदमा रहेकी दाहाल आगामी फागुन 21 गतेमा हुने प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट भाग लिनेछिन्। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि प्रतिनिधि सभा निर्वाचनमा भाग लिन मेयर पदबाट राजीनामा दिइसकेका छन्। अधिवक्ता स्वागत नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट झापा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार बन्ने भएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा उनी राप्रपाको तर्फबाट उठ्ने भएका हुन्। राप्रपा नेत्री खुसबु ओलीका अनुसार आज पार्टीको केन्द्रीय कार्यालयमा उम्मेदवारी घोषणा गर्ने कार्यक्रम तय भएको छ। गत निर्वाचनमा पनि स्वागत नेपाल झापा 2 बाट उम्मेद्वार बनेका थिए। उनी सभामुख तथा एमाले नेता देवराज घिमिरेसँग झिनो मतान्तरले पराजित भएका थिए। यसपटक एमाले घिमिरेलाई नै पुनः टिकट दिएको छ। झापा 2 मा स्वागत नेपाल र देवराज घिमिरेबीच फेरि कडा चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेस देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रुख चुनाव चिन्हबाहेक अन्य विकल्प पनि गर्न नसकिने प्रतिक्रिया दिएका छन्। आइतबार साँझ फेसबुकमा स्ट्याटस राख्दै खड्काले न्याय पाउने विश्वासका साथ सर्वोच्च पुगेको बताउँदै अन्यथा सोच्ने कुरा नै नभएको बताएका छन्। पार्टीका सबै आदरणीय साथीहरू निर्वाचन आयोगको निर्णय विरुद्ध पार्टीको आधिकारिकताको वैधानिक दाबी र कानुनी उपचारका लागि 2082 माघ 3 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकको सर्वसम्मत निर्णय अनुसार सबैको तर्फबाट न्याय पाउने विश्वासका साथ आज हामी सर्वोच्च अदालत गएका हौँ, खड्काले लेखेका छन्। सर्वोच्च अदालतको निर्णय हामीलाई स्वीकार्य र मान्य हुनेछ। रुख चुनाव चिन्ह बाहेक अन्यथा सोच्न र कल्पना पनि गर्न सक्दिनँ। अन्य हल्ला निराधार रहेको पनि खड्काले लेखेका छन्। नयाँ पार्टी खोल्छन्, स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्छन् जस्ता बजारमा आएका गलत हल्लाहरूको पछि नलाग्न पार्टीका सबै साथीहरू, शुभेच्छुकहरू र हाम्रा आम मतदाताहरूमा हार्दिक अनुरोध र अपिल गर्दछु, खड्काले लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जुम्लाबाट विनिता कठायतलाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी स्रोतका अनुसार जुम्लामा वैकल्पिक राजनीतिक धारलाई बलियो बनाउने रणनीति अन्तर्गत कठायतलाई अघि सारेको हो। कठायत यसअघि राजसभाकी समानुपातिक सदस्यका रूपमा सङ्घीय संसदमा प्रतिनिधित्व गरिसकेकी छन्। संसदमा उनले शिक्षा, सुशासन र महिला सहभागिता र क्षेत्रीय असमानताका विषयमा आवाज उठाउँदै आएकी थिइन्। समानुपातिक तर्फबाट संसद बनेकी कठायतलाई यसपटक प्रत्यक्ष निर्वाचनमा उतारिनु राजसभाको आत्मविश्वास र सङ्गठन विस्तारको सङ्केतका रूपमा हेरिएको छ। जुम्ला यसअघि नै एमालेबाट शान्तिलाल महत र नेकपाबाट नरेश भण्डारी उम्मेद्वार तय भइसकेका छन्। दुवै उम्मेद्वार अनुभवी र बलिया मानिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री रिमा विश्वकर्माले देश र जनताको हितमा काम गर्दा लाग्ने अवसरवादीको आरोप आफूलाई स्वीकार्य हुने बताएकी छन्। आइतबार रासोपाको केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्।
उज्यालो नेपाल पार्टी छाडेर रासोपामा बस्दा अवसरवादीको आरोप लागेको छ नि भन्ने प्रश्नमा उनले देशको लागि योगदान दिने प्रयासलाई अवसरवाद भनिन्छ भने त्यो आफूले सहर्ष स्वीकार्ने बताइन्। उनले भनिन्, जनता र देशको पक्षमा उभिएर प्रभावकारी ढङ्गमा म देशको लागि केही योगदान दिन्छु भन्दाखेरि अवसरवादीको ट्याग लाग्छ भने मलाई त्यो स्वीकार्य छ। यस्तै संसद बन्नु नै अन्तिम उद्देश्य हो भन्ने प्रश्नको जवाब दिँदै उनले आफ्नो मूल उद्देश्य देशलाई राजनीतिक निकास दिनु रहेको स्पष्ट पारिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन र पूर्व युवराज पारस शाह जनकपुर धाम स्थित एउटै होटलमा बास बसेका छन्। आइतबार साँझ जनकपुर आइपुगेका बालेन र विराटनगरबाट आएका पूर्व युवराज पारस त्यहाँको मिथिला यात्री निवासमा बसेका हुन्। स्रोतका अनुसार पूर्व युवराज पारससँगै युवराज्ञी हिमानी शाह पनि सोही होटलमा रहेकी छन्। निर्वाचन आयोगले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई कारबाहीका लागि साइबर ब्युरोलाई आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 52 करोड रुपैयाँ दिएर मान्यता पाएको भन्ने प्रसाईको आरोप असत्य र भ्रमपूर्ण रहेको बताउँदै आयोगले कारबाहीका लागि ब्युरोमा पत्र पठाएको हो। आइतबार बसेको आयोग बैठकले उनलाई आवश्यक कानुनी कारबाही गर्न पत्रचार गर्ने निर्णय गरेको थियो। निर्वाचन नजिकिँदै गर्दा प्रसाईको यो आरोपले गम्भीर असर गर्ने आयोगको ठहर छ। भक्तपुर स्थित निवासमा केही सञ्चारकर्मीसँग प्रसाईले शनिबार मात्रै थापा समूहलाई आधिकारिकता दिन निर्वाचन आयोगले ठूलै रकम लिएको आरोप लगाएका थिए। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री पदबाट राजीनामा दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिने भएपछि मन्त्री गुप्ताले पदबाट राजीनामा दिएका हुन्। उम्मेदवारी दिने सिलसिलामा म अहिले सिराहा पुगेको छु। इमेल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजीनामा पठाएको छु, उनले भने। आफ्नो राजीनामाबारे टेलिफोन मार्फत प्रधानमन्त्रीलाई जानकारी गराइसकेको छु। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा उनले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका थिए। वर्तमान सरकारमा उनी जेनजी पुस्ताको प्रतिनिधित्व गरिरहेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टी विजयी भएर सरकारको नेतृत्व गर्दा एक रुपैयाँ भ्रष्टाचार नगरी थिलथिलो देशलाई नमुना बनाउने सङ्कल्प गरेका छन्। आफ्ना पाखुराको दम्ब देखाएर देशलाई बनाउनेछौँ। विदेशी प्रभुले जे भन्छ त्यो मानेर देश बन्दैन, हामी आफै देश बनाउँछौँ। उनले मान्छेलाई कामसँग जोड्नेछौँ, देश अर्थतन्त्रलाई उकास्नेछौँ। अध्यक्ष साम्पाङले सोमबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्। शिक्षामा परिवर्तन ल्याउनेछौँ, जनतामुखी कानुन बनाउनेछौँ। उनले देशमा सीमा संरक्षित गर्ने र देशलाई कसरी सार्वभौमिकता बनाउने भनेर सदैव समर्पित भएर लाग्ने बताए। म जे गर्दिनँ त्यो बोल्दिनँ, उनले भने। मैले बोलेको कुरा पुरा गरेरै छोड्छु। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भोलि मङ्गलबार राजीनामा दिने भएकी छन्। उनले पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएकी हुन्। दुई कार्यकाल मेयर पदमा रहेकी दाहाल आगामी फागुन 21 गतेमा हुने प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट भाग लिनेछिन्। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि प्रतिनिधि सभा निर्वाचनमा भाग लिन मेयर पदबाट राजीनामा दिइसकेका छन्। अधिवक्ता स्वागत नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट झापा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार बन्ने भएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा उनी राप्रपाको तर्फबाट उठ्ने भएका हुन्। राप्रपा नेत्री खुसबु ओलीका अनुसार आज पार्टीको केन्द्रीय कार्यालयमा उम्मेदवारी घोषणा गर्ने कार्यक्रम तय भएको छ। गत निर्वाचनमा पनि स्वागत नेपाल झापा 2बाट उम्मेद्वार बनेका थिए। उनी सभामुख तथा एमाले नेता देवराज घिमिरेसँग झिनो मतान्तरले पराजित भएका थिए। यसपटक एमाले घिमिरेलाई नै पुनः टिकट दिएको छ। झापा 2मा स्वागत नेपाल र देवराज घिमिरेबीच फेरि कडा चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेस देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रुख चुनाव चिन्हबाहेक अन्य विकल्प पनि गर्न नसकिने प्रतिक्रिया दिएका छन्। आइतबार साँझ फेसबुकमा स्ट्याटस राख्दै खड्काले न्याय पाउने विश्वासका साथ सर्वोच्च पुगेको बताउँदै अन्यथा सोच्ने कुरा नै नभएको बताएका छन्।
पार्टीका सबै आदरणीय साथीहरू, निर्वाचन आयोगको निर्णय विरुद्ध पार्टीको आधिकारिकताको वैधानिक दाबी र कानुनी उपचारका लागि 2082 माघ 3 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकको सर्वसम्मत निर्णय अनुसार सबैको तर्फबाट न्याय पाउने विश्वासका साथ आज हामी सर्वोच्च अदालत गएका हौँ, खड्काले लेखेका छन्। सर्वोच्च अदालतको निर्णय हामीलाई स्वीकार्य र मान्य हुनेछ। रुख चुनाव चिन्ह बाहेक अन्यथा सोच्न र कल्पना पनि गर्न सक्दिनँ। अन्य हल्ला निराधार रहेको पनि खड्काले लेखेका छन्। नयाँ पार्टी खोल्छन्, स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्छन् जस्ता बजारमा आएका गलत हल्लाहरूको पछि नलाग्न पार्टीका सबै साथीहरू, शुभेच्छुकहरू र हाम्रा आम मतदाताहरूमा हार्दिक अनुरोध र अपिल गर्दछु, खड्काले लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जुम्लाबाट विनिता कठायतलाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी स्रोतका अनुसार जुम्लामा वैकल्पिक राजनीतिक धारलाई बलियो बनाउने रणनीति अन्तर्गत कठायतलाई अघि सारेको हो। कठायत यसअघि राजसभाकी समानुपातिक सदस्यका रूपमा सङ्घीय संसदमा प्रतिनिधित्व गरिसकेकी छन्। संसदमा उनले शिक्षा, सुशासन र महिला सहभागिता र क्षेत्रीय असमानताका विषयमा आवाज उठाउँदै आएकी थिइन्। समानुपातिक तर्फबाट संसद बनेकी कठायतलाई यसपटक प्रत्यक्ष निर्वाचनमा उतारिनु राजसभाको आत्मविश्वास र सङ्गठन विस्तारको सङ्केतका रूपमा हेरिएको छ। जुम्ला यसअघि नै एमालेबाट शान्तिलाल महत र नेकपाबाट नरेश भण्डारी उम्मेद्वार तय भइसकेका छन्। दुवै उम्मेद्वार अनुभवी र बलिया मानिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री रिमा विश्वकर्माले देश र जनताको हितमा काम गर्दा लाग्ने अवसरवादीको आरोप आफूलाई स्वीकार्य हुने बताएकी छन्। आइतबार रासोपाको केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उज्यालो नेपाल पार्टी छाडेर रासोपामा बस्दा अवसरवादीको आरोप लागेको छ नि भन्ने प्रश्नमा उनले देशको लागि योगदान दिने प्रयासलाई अवसरवाद भनिन्छ भने त्यो आफूले सहर्ष स्वीकार्ने बताइन्। उनले भनिन्, जनता र देशको पक्षमा उभिएर प्रभावकारी ढङ्गमा म देशको लागि केही योगदान दिन्छु भन्दाखेरि अवसरवादीको ट्याग लाग्छ भने मलाई त्यो स्वीकार्य छ। यस्तै संसद बन्नु नै अन्तिम उद्देश्य हो भन्ने प्रश्नको जवाब दिँदै उनले आफ्नो मूल उद्देश्य देशलाई राजनीतिक निकास दिनु रहेको स्पष्ट पारिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन र पूर्व युवराज पारस शाह जनकपुर धाम स्थित एउटै होटलमा बास बसेका छन्। आइतबार साँझ जनकपुर आइपुगेका बालेन र विराटनगरबाट आएका पूर्व युवराज पारस त्यहाँको मिथिला यात्री निवासमा बसेका हुन्। स्रोतका अनुसार पूर्व युवराज पारससँगै युवराज्ञी हिमानी शाह पनि सोही होटलमा रहेकी छन्। निर्वाचन आयोगले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई कारबाहीका लागि साइबर ब्युरोलाई आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 52 करोड रुपैयाँ दिएर मान्यता पाएको भन्ने प्रसाईको आरोप असत्य र भ्रमपूर्ण रहेको बताउँदै आयोगले कारबाहीका लागि ब्युरोमा पत्र पठाएको हो। आइतबार बसेको आयोग बैठकले उनलाई आवश्यक कानुनी कारबाही गर्न पत्रचार गर्ने निर्णय गरेको थियो। निर्वाचन नजिकिँदै गर्दा प्रसाईको यो आरोपले गम्भीर असर गर्ने आयोगको ठहर छ। भक्तपुर स्थित निवासमा केही सञ्चारकर्मीसँग प्रसाईले शनिबार मात्रै थापा समूहलाई आधिकारिकता दिन निर्वाचन आयोगले ठूलै रकम लिएको आरोप लगाएका थिए। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री पदबाट राजीनामा दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिने भएपछि मन्त्री गुप्ताले पदबाट राजीनामा दिएका हुन्। उम्मेदवारी दिने सिलसिलामा म अहिले सिराहा पुगेको छु। इमेल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजीनामा पठाएको छु, उनले भने। आफ्नो राजीनामाबारे टेलिफोन मार्फत प्रधानमन्त्रीलाई जानकारी गराइसकेको छु। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा उनले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका थिए। वर्तमान सरकारमा उनी जेनजी पुस्ताको प्रतिनिधित्व गरिरहेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टी विजयी भएर सरकारको नेतृत्व गर्दा एक रुपैयाँ भ्रष्टाचार नगरी थिलथिलो देशलाई नमुना बनाउने सङ्कल्प गरेका छन्। आफ्ना पाखुराको दम्ब देखाएर देशलाई बनाउनेछौँ। विदेशी प्रभुले जे भन्छ त्यो मानेर देश बन्दैन, हामी आफै देश बनाउँछौँ। उनले मान्छेलाई कामसँग जोड्नेछौँ, देश अर्थतन्त्रलाई उकास्नेछौँ। अध्यक्ष साम्पाङले सोमबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्। शिक्षामा परिवर्तन ल्याउनेछौँ, जनतामुखी कानुन बनाउनेछौँ। उनले देशमा सीमा संरक्षित गर्ने र देशलाई कसरी सार्वभौमिकता बनाउने भनेर सदैव समर्पित भएर लाग्ने बताए। म जे गर्दिनँ त्यो बोल्दिनँ, उनले भने। मैले बोलेको कुरा पुरा गरेरै छोड्छु।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भोलि मंगलबार राजीनामा दिने भएकी छन्। उनले पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएकी हुन्। दुई कार्यकाल मेयर पदमा रहेकी दाहाल आगामी फागुन 21 गतेमा हुने प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट भाग लिनेछिन्। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि प्रतिनिधि सभा निर्वाचनमा भाग लिन मेयर पदबाट राजीनामा दिइसकेका छन्। अधिवक्ता स्वागत नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट झापा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार बन्ने भएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा उनी राप्रपाको तर्फबाट उठ्ने भएका हुन्। राप्रपा नेत्री खुसबु ओलीका अनुसार आज पार्टीको केन्द्रीय कार्यालयमा उम्मेदवारी घोषणा गर्ने कार्यक्रम तय भएको छ। गत निर्वाचनमा पनि स्वागत नेपाल झापा 2 बाट उम्मेद्वार बनेका थिए। उनी सभामुख तथा एमाले नेता देवराज घिमिरेसँग झिनो मतान्तरले पराजित भएका थिए। यसपटक एमाले घिमिरेलाई नै पुनः टिकट दिएको छ। झापा 2 मा स्वागत नेपाल र देवराज घिमिरेबीच फेरि कडा चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेस देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रुख चुनाव चिन्ह बाहेक अन्य विकल्प पनि गर्न नसकिने प्रतिक्रिया दिएका छन्। आइतबार साँझ फेसबुकमा स्ट्याटस राख्दै खड्काले न्याय पाउने विश्वासका साथ सर्वोच्च पुगेको बताउँदै अन्यथा सोच्ने कुरा नै नभएको बताएका छन्। पार्टीका सबै आदरणीय साथीहरू निर्वाचन आयोगको निर्णय विरुद्ध पार्टीको आधिकारिकताको वैधानिक दाबी र कानुनी उपचारका लागि 2082 माघ 3 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकको सर्वसम्मत निर्णय अनुसार सबैको तर्फबाट न्याय पाउने विश्वासका साथ आज हामी सर्वोच्च अदालत गएका हौँ, खड्काले लेखेका छन्। सर्वोच्च अदालतको निर्णय हामीलाई स्वीकार्य र मान्य हुनेछ। रुख चुनाव चिन्ह बाहेक अन्यथा सोच्न र कल्पना पनि गर्न सक्दिनँ। अन्य हल्ला निराधार रहेको पनि खड्काले लेखेका छन्। नयाँ पार्टी खोल्छन्, स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्छन् जस्ता बजारमा आएका गलत हल्लाहरूको पछि नलाग्न पार्टीका सबै साथीहरू, शुभेच्छुकहरू र हाम्रा आम मतदाताहरूमा हार्दिक अनुरोध र अपिल गर्दछु, खड्काले लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जुम्लाबाट विनिता कठायतलाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी स्रोतका अनुसार जुम्लामा वैकल्पिक राजनीतिक धारलाई बलियो बनाउने रणनीति अन्तर्गत कठायतलाई अघि सारेको हो। कठायत यसअघि राजसभाकी समानुपातिक सदस्यका रूपमा सङ्घीय संसदमा प्रतिनिधित्व गरिसकेकी छन्। संसदमा उनले शिक्षा, सुशासन र महिला सहभागिता र क्षेत्रीय असमानताका विषयमा आवाज उठाउँदै आएकी थिइन्। समानुपातिक तर्फबाट संसद बनेकी कठायतलाई यसपटक प्रत्यक्ष निर्वाचनमा उतारिनु राजसभाको आत्मविश्वास र सङ्गठन विस्तारको सङ्केतका रूपमा हेरिएको छ। जुम्ला यसअघि नै एमालेबाट शान्तिलाल महत र नेकपाबाट नरेश भण्डारी उम्मेद्वार तय भइसकेका छन्। दुवै उम्मेद्वार अनुभवी र बलिया मानिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री रिमा विश्वकर्माले देश र जनताको हितमा काम गर्दा लाग्ने अवसरवादीको आरोप आफूलाई स्वीकार्य हुने बताएकी छन्। आइतबार रासोपाको केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उज्यालो नेपाल पार्टी छाडेर रासोपामा बस्दा अवसरवादीको आरोप लागेको छ नि भन्ने प्रश्नमा उनले देशको लागि योगदान दिने प्रयासलाई अवसरवाद भनिन्छ भने त्यो आफूले सहर्ष स्वीकार्ने बताइन्। उनले भनिन्, जनता र देशको पक्षमा उभिएर प्रभावकारी ढङ्गमा म देशको लागि केही योगदान दिन्छु भन्दाखेरि अवसरवादीको ट्याग लाग्छ भने मलाई त्यो स्वीकार्य छ। यस्तै संसद बन्नु नै अन्तिम उद्देश्य हो भन्ने प्रश्नको जवाब दिँदै उनले आफ्नो मूल उद्देश्य देशलाई राजनीतिक निकास दिनु रहेको स्पष्ट पारिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन र पूर्व युवराज पारस शाह जनकपुर धाम स्थित एउटै होटलमा बास बसेका छन्। आइतबार साँझ जनकपुर आइपुगेका बालेन र विराटनगरबाट आएका पूर्व युवराज पारस त्यहाँको मिथिला यात्री निवासमा बसेका हुन्। स्रोतका अनुसार पूर्व युवराज पारससँगै युवराज्ञी हिमानी शाह पनि सोही होटलमा रहेकी छन्। निर्वाचन आयोगले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई कारबाहीका लागि साइबर ब्युरोलाई आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 52 करोड रुपैयाँ दिएर मान्यता पाएको भन्ने प्रसाईको आरोप असत्य र भ्रमपूर्ण रहेको बताउँदै आयोगले कारबाहीका लागि ब्युरोमा पत्र पठाएको हो। आइतबार बसेको आयोग बैठकले उनलाई आवश्यक कानुनी कारबाही गर्न पत्रचार गर्ने निर्णय गरेको थियो। निर्वाचन नजिकिँदै गर्दा प्रसाईको यो आरोपले गम्भीर असर गर्ने आयोगको ठहर छ।
भक्तपुर स्थित निवासमा केही सञ्चारकर्मीसँग प्रसाईले शनिबार मात्रै थापा समूहलाई आधिकारिकता दिन निर्वाचन आयोगले ठूलै रकम लिएको आरोप लगाएका थिए। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री पदबाट राजीनामा दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिने भएपछि मन्त्री गुप्ताले पदबाट राजीनामा दिएका हुन्। उम्मेदवारी दिने सिलसिलामा म अहिले सिराहा पुगेको छु। इमेल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राजीनामा पठाएको छु, उनले भने। आफ्नो राजीनामाबारे टेलिफोन मार्फत प्रधानमन्त्रीलाई जानकारी गराइसकेको छु। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा उनले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएका थिए। वर्तमान सरकारमा उनी जेनजी पुस्ताको प्रतिनिधित्व गरिरहेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टी विजयी भएर सरकारको नेतृत्व गर्दा एक रुपैयाँ भ्रष्टाचार नगरी थिलथिलो देशलाई नमुना बनाउने सङ्कल्प गरेका छन्। आफ्ना पाखुराको दम्ब देखाएर देशलाई बनाउनेछौँ। विदेशी प्रभुले जे भन्छ त्यो मानेर देश बन्दैन, हामी आफै देश बनाउँछौँ। उनले मान्छेलाई कामसँग जोड्नेछौँ, देश अर्थतन्त्रलाई उकास्नेछौँ। अध्यक्ष साम्पाङले सोमबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्। शिक्षामा परिवर्तन ल्याउनेछौँ, जनतामुखी कानुन बनाउनेछौँ। उनले देशमा सीमा संरक्षित गर्ने र देशलाई कसरी सार्वभौमिकता बनाउने भनेर सदैव समर्पित भएर लाग्ने बताए। म जे गर्दिनँ त्यो बोल्दिनँ, उनले भने। मैले बोलेको कुरा पुरा गरेरै छोड्छु। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भोलि मङ्गलबार राजीनामा दिने भएकी छन्। उनले पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएकी हुन्। दुई कार्यकाल मेयर पदमा रहेकी दाहाल आगामी फागुन 21 गतेमा हुने प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट भाग लिनेछिन्। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि प्रतिनिधि सभा निर्वाचनमा भाग लिन मेयर पदबाट राजीनामा दिइसकेका छन्। अधिवक्ता स्वागत नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट झापा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार बन्ने भएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा उनी राप्रपाको तर्फबाट उठ्ने भएका हुन्। राप्रपा नेत्री खुसबु ओलीका अनुसार आज पार्टीको केन्द्रीय कार्यालयमा उम्मेदवारी घोषणा गर्ने कार्यक्रम तय भएको छ। गत निर्वाचनमा पनि स्वागत नेपाल झापा 2बाट उम्मेद्वार बनेका थिए। उनी सभामुख तथा एमाले नेता देवराज घिमिरेसँग झिनो मतान्तरले पराजित भएका थिए। यसपटक एमाले घिमिरेलाई नै पुनः टिकट दिएको छ। झापा 2मा स्वागत नेपाल र देवराज घिमिरेबीच फेरि कडा चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेस देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रुख चुनाव चिन्हबाहेक अन्य विकल्प पनि गर्न नसकिने प्रतिक्रिया दिएका छन्। आइतबार साँझ फेसबुकमा स्ट्याटस राख्दै खड्काले न्याय पाउने विश्वासका साथ सर्वोच्च पुगेको बताउँदै अन्यथा सोच्ने कुरा नै नभएको बताएका छन्। पार्टीका सबै आदरणीय साथीहरू निर्वाचन आयोगको निर्णय विरुद्ध पार्टीको आधिकारिकताको वैधानिक दाबी र कानुनी उपचारका लागि 2082 माघ 3 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकको सर्वसम्मत निर्णय अनुसार सबैको तर्फबाट न्याय पाउने विश्वासका साथ आज हामी सर्वोच्च अदालत गएका हौँ, खड्काले लेखेका छन्। सर्वोच्च अदालतको निर्णय हामीलाई स्वीकार्य र मान्य हुनेछ। रुख चुनाव चिन्ह बाहेक अन्यथा सोच्न र कल्पना पनि गर्न सक्दिनँ। अन्य हल्ला निराधार रहेको पनि खड्काले लेखेका छन्। नयाँ पार्टी खोल्छन्, स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्छन् जस्ता बजारमा आएका गलत हल्लाहरूको पछि नलाग्न पार्टीका सबै साथीहरू, शुभेच्छुकहरू र हाम्रा आम मतदाताहरूमा हार्दिक अनुरोध र अपिल गर्दछु, खड्काले लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जुम्लाबाट विनिता कठायतलाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी स्रोतका अनुसार जुम्लामा वैकल्पिक राजनीतिक धारलाई बलियो बनाउने रणनीति अन्तर्गत कठायतलाई अघि सारेको हो। कठायत यसअघि राजसभाकी समानुपातिक सदस्यका रूपमा सङ्घीय संसदमा प्रतिनिधित्व गरिसकेकी छन्। संसदमा उनले शिक्षा, सुशासन र महिला सहभागिता र क्षेत्रीय असमानताका विषयमा आवाज उठाउँदै आएकी थिइन्। समानुपातिक तर्फबाट संसद बनेकी कठायतलाई यसपटक प्रत्यक्ष निर्वाचनमा उतारिनु राजसभाको आत्मविश्वास र सङ्गठन विस्तारको सङ्केतका रूपमा हेरिएको छ। जुम्ला यसअघि नै एमालेबाट शान्तिलाल महत र नेकपाबाट नरेश भण्डारी उम्मेद्वार तय भइसकेका छन्। दुवै उम्मेद्वार अनुभवी र बलिया मानिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री रिमा विश्वकर्माले देश र जनताको हितमा काम गर्दा लाग्ने अवसरवादीको आरोप आफूलाई स्वीकार्य हुने बताएकी छन्।
आइतबार रासोपाको केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उज्यालो नेपाल पार्टी छाडेर रासोपामा बस्दा अवसरवादीको आरोप लागेको छ नि भन्ने प्रश्नमा उनले देशको लागि योगदान दिने प्रयासलाई अवसरवाद भनिन्छ भने त्यो आफूले सहर्ष स्वीकार्ने बताइन्। उनले भनिन्, जनता र देशको पक्षमा उभिएर प्रभावकारी ढङ्गमा म देशको लागि केही योगदान दिन्छु भन्दाखेरि अवसरवादीको ट्याग लाग्छ भने मलाई त्यो स्वीकार्य छ। यस्तै संसद बन्नु नै अन्तिम उद्देश्य हो भन्ने प्रश्नको जवाब दिँदै उनले आफ्नो मूल उद्देश्य देशलाई राजनीतिक निकास दिनु रहेको स्पष्ट पारिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन र पूर्व युवराज पारस शाह जनकपुर धाम स्थित एउटै होटलमा बास बसेका छन्। आइतबार साँझ जनकपुर आइपुगेका बालेन र विराटनगरबाट आएका पूर्व युवराज पारस त्यहाँको मिथिला यात्री निवासमा बसेका हुन्। स्रोतका अनुसार पूर्व युवराज पारससँगै युवराज्ञी हिमानी शाह पनि सोही होटलमा रहेकी छन्। निर्वाचन आयोगले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई कारबाहीका लागि साइबर ब्युरोलाई आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 52 करोड रुपियाँ दिएर मान्यता पाएको भन्ने प्रसाईको आरोप असत्य र भ्रमपूर्ण रहेको बताउँदै आयोगले कारबाहीका लागि ब्युरोमा पत्र पठाएको हो। आइतबार बसेको आयोग बैठकले उनलाई आवश्यक कानुनी कारबाही गर्न पत्रचार गर्ने निर्णय गरेको थियो। निर्वाचन नजिकिँदै गर्दा प्रसाईको यो आरोपले गम्भीर असर गर्ने आयोगको ठहर छ। भक्तपुर स्थित निवासमा केही सञ्चारकर्मीसँग प्रसाईले शनिबार मात्रै थापा समूहलाई आधिकारिकता दिन निर्वाचन आयोगले ठुलै रकम लिएको आरोप लगाएका थिए।